म बरफ खाँदा खाँदै ड्युटी आइसक्यो। यस्तो घाम छ कि मा नचढ्नु होला, यस्तो हालत हुन्छ। यहाँ हेर्नु, मेरो बिरामी बिचरा, यो सानो भाइ, 14 वर्षको भाइ, आँप होइन, आँप टिप्न गएको थियो, रुखमाथि चढेको त ठुलो रुख थियो अरे। यहाँ हेर्नु, लडेर दुइटै हात फ्र्याक्चर भएको छ। गाइस, सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो म आज भ्लग अहिले चाहिँ 11:30 बजीदेखि स्टार्ट गर्दैछु। सो मैले खानासाना खाइसकेँ अघि 9 बजे। नुहाएर सुतिरहेको थिएँ म नुहाएर। आज इभिनिङ ड्युटी छ, सो अहिले पनि मलाई धेरै गर्मी लाग्यो, सो मैले नुहाएर बसिरहेको छु। सुत्ने ट्राई गरेँ, निन्द्रा पनि लागेन। बल्ल कति दिनपछि म आज ड्युटी जान्छु गाइज। अस्ति मेला मैले नाइट क्यान्सल गरिहालेँ, मेला गएँ नि त, अनि नाइट क्यान्सल गरिहालेँ। अनि अस्तिदेखि म घर आएदेखि नि मजाले ड्युटी नै गरेको छुइनँ कि आएको त्यही एक दिन ड्युटी गर्छु, 3 दिन फेरि रुममै सुत्छु। म त सुत्दा सुत्दा अल्छी लागिसक्यो होइन। पहिला यस्तै भन्थेँ, ए काम नगर्नु परोस्, त्यत्तिकै स्यालेरी आओस् भन्थेँ, किन काम गर्ने, त्यत्तिकै खाली बस्न मनपर्छ, रुममै बस्यो, फोन चलायो भनेर होइन। तर मलाई आजकल यस्तो अल्छी लागिरहेछ गाइस। अब मेरो छुट्टी सकिसक्यो, सो आजदेखि ड्युटी स्टार्ट हुन्छ। मेरो छुट्टी सक्यो, 2 दिनको छुट्टी छ अब, 28, 29, 28, 29 छुट्टी छ, किनकि मेरो लोकसेवा एक्जाम छ, विराटनगर जानुपर्ने लोकसेवा एक्जाम दिनलाई, अनि मात्रै छुट्टी छ। तर मेरो छुट्टी सक्यो। सो गाइज, म बरफ खाँदा खाँदै ड्युटी आइसक्यो। यस्तो घाम छ कि झन् मैले छाता चाहिँ लकरमै बिर्सेको थिएँ। सो म गर्मीले मरेँ। कति धेरै काली भइसकेको छु आजकल हौ। गाइस, तपाईँहरू पनि होइन रुखबाट आँप टिप्न जानुहुन्छ, नजानुहोला, रुखमा नचढ्नुहोला, यस्तो हालत हुन्छ। यहाँ हेर्नु, मेरो बिरामी बिचरा, यो सानो भाइ, 14 वर्षको भाइ, आँप होइन, आँप टिप्न गएको थियो, रुखमाथि चढेको त ठुलो रुख थियो अरे। यहाँ हेर्नु, लडेर दुइटै हात फ्र्याक्चर भएको छ। सो गाइज, म ड्युटी सकिएर रुम जाँदैछु। साह्रै अँध्यारो भइसक्यो गाइज, हेर्नु बाटो सुनसान छ, गाडी मात्रै चलिरहेको छ, मान्छे चाहिँ हिँडिरहेको छैन के बाटोमा एउटा पनि। आज ड्युटी चिलै भयो, त्यहाँ भिजिटरसँग झगडा पनि भइहाल्यो, अलिअलि डिस्कस पनि भइहाल्यो बाटोमा। अनि त्यसपछि पोस्ट अप पेसेन्ट आयो, त्यही बच्चा रुखबाट लडेको होइन, अनि त्यो ओटी सकेर आयो, त्यसपछि म पोस्ट अप गएँ। बाटो यस्तो सुनसान छ। ए के सब के अरे खाना पकाउनु पर्छ कि सब्जी पकाउनु, यस्तो बिजोग छ यार। अब अहिले गएर खाना पकाउनु पर्छ गाइज। सो म 7:30 बजे रुम पुगिसकेँ। गर्मीले पागल भइसकेँ, किनकि त्यहाँ आइसियुमा, आइसियु पोस्ट अप एउटै छ हाम्रो कि, अनि त्यहाँ त एसी थियो, चिसो भइरहेको थियो। अहिले बाटोमा पनि हावा चलिरहेको थियो। रुम आएपछि त यस्तो गुम्म परेको छ। ठिकै छ। आज एउटा भिजिटरसँग पनि डिस्कस पर्यो ड्युटीमा, झगडा भइहाल्यो अलिक। नबुझ्ने खालको भिजिटरहरू हुन्छ, कोही कस्तो रिस हुन्छ। पहिला त मलाई साह्रै रिस उठ्थ्यो, अहिले आजकल त चिल उठ्यो। म त पहिला कति रिसाउँथेँ, मलाई ड्युटीमा कस्तो रिस उठ्थ्यो होइन। अब पेसेन्टलाई त के भन्नु होइन, भिजिटरलाई अलिअलि भनिदिन्थेँ, अब पेसेन्टलाई त भन्न मिल्दैन। अब जति नै सिस्टर रिसाउँदा नि, जे गर्दा नि सिस्टरले अलिक सहेर बस्छ होइन। अनि रुम आउँछ नि, घर आउँछ नि, अरू कसैले के भनिदियो भने त त्यसलाई त पर्काइदिन्छ नि फेरि। म पनि नि, म कसको कोसँग रिस पोख्छु भने नि, म आफ्नो बोयफ्रेन्डमा रिस पोख्छु। मलाई के भनिदियो भने नि, मलाई जुन दिन मलाई अलिक फ्रस्ट्रेट भएको हुन्छ नि ड्युटीबाट, अब खासै अलिकति पनि के अलिकति होइन, अलि रिस अलिक होइन जोरले पनि बोलिदिँदा नि म त न्युक खोजिहाल्छु बोयफ्रेन्डसँग, कहिलेकाहीँ साथीसँग झर्किहाल्छु। या त कसैले अब के भनिदियो भने बाटोमा पनि म त फेरि छोड्दिनँ नि फेरि म।
सो अब फ्रेस भएर खाना पकाउनु पर्छ। अब ड्रेस चेन्ज फ्रेस भएर अनि खाना पकाउँछु। भाँडा पनि अलि मोलेको छैन, पानी पनि भरेर ल्याउनु पर्छ खाना पकाउनको लागि। मासु पकाउँदैछु। मासु अझै फ्राई हुन बाँकी छ, किनकि मलाई एकदम फ्राई मनपर्छ क्या मासु, एकदम मलाई फ्राई गरेको, त्यही भएर मलाई अरूको मासु पकाएको हतपति मन पर्दैन, मलाई आफ्नै पकाएको मासु मनपर्छ। यो पिन्छु, यो पिनेपछि मिठो हुन्छ। यहाँ सिलौटो भयो, गरम मसला, I love गरम मसला। यो वाला गरम मसला हाल्यो भने त्यो मिट मसला भन्दा नि यो टेस्टी हुन्छ क्या। त्यसले त फोहोर छ अरे, पखाल्नु पर्छ यसलाई। गाइज यहाँ हेर्नु, भुट्टन, मासुको भुट्टन बनाएको छु मैले। मैले यसमा झोल हालेन, मलाई यस्तै खान मन थियो क्या आज। यहाँ भइहाल्यो, अनि अब दही भइहाल्यो। अलिक झोलिलो खानेकुरा पनि खानु पऱ्यो नि, अलिक हेल्दी। मासु पनि हेल्दी थियो, तर भुट्टन रहेछ नि त, झोल छैन, त्यही भएर यहाँ दही छ त्यसको लागि रिप्लेसमा। सो म अब खान लागेको गाइज।